केही युरोपियन मुलुकमा गलैँचा र पस्मिनाको माग बढेको छ, जसले गर्दा पनि नाफा देखिएको छ। नाफा भएका मुलुकमध्ये सबैभन्दा बढी अल्जेरियासँग छ। यो मुलुकसँग 7 करोड 74 लाख रुपैयाँ, डेनमार्कसँग 6 करोड 66 लाख रुपैयाँ, माल्दिभसँग 2 करोड 21 लाख र क्यामरुनसँग 1 करोड रुपैयाँ व्यापार नाफा छ। यी बाहेक अन्य मुलुकसँग भने लाखको तहमा व्यापार नाफा छ। प्रमुख मुलुकसँगको व्यापार अवस्था सन्तोषजनक छैन। मुलुकको मुख्य व्यापार रहेको भारतसँग मात्र 4 खर्ब 51 अर्ब 8 करोड व्यापार घाटा छ। विभागको तथ्याङ्क अनुसार 7 महिनामा 4 खर्ब 96 अर्ब 48 करोड रुपैयाँ बराबरको आयात भएकोमा 45 अर्ब 39 करोड रुपैयाँ बराबरको मात्रै निर्यात भएको छ। चीनसँगको व्यापार घाटा पनि 1 खर्ब 31 अर्ब 56 करोड रुपैयाँ छ। विभागको तथ्याङ्क अनुसार 7 महिनाको अवधिमा 1 खर्ब 32 अर्ब 62 करोड रुपैयाँ बराबरको आयात भएकोमा 1 अर्ब 6 करोड रुपैयाँ बराबरको मात्रै निर्यात भएको छ। यी बाहेक इन्डोनेसियासँग 21 अर्ब 53 करोड, युएईसँग 12 अर्ब 38 करोड रुपैयाँ, अमेरिकासँग 5 अर्ब 98 करोड रुपैयाँ व्यापार घाटा छ। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा कुल वैदेशिक व्यापार 8 खर्ब 68 अर्ब 57 करोड रुपैयाँको भएको विभागको तथ्याङ्क छ। यसमध्ये 8 खर्ब 3 अर्ब 60 करोड रुपैयाँ बराबरको आयात भएको छ। 64 अर्ब 97 करोड रुपैयाँ बराबरको निर्यात भएको छ। 7 महिनाको अवधिमा व्यापार घाटा 7 खर्ब 38 अर्ब 63 करोड रुपैयाँ भएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 5.33% कम हो। अघिल्लो वर्षको 7 महिनाको अवधिमा व्यापार घाटा 7 खर्ब 80 अर्ब रुपैयाँ थियो। तथ्याङ्क अनुसार निर्यात रकम पनि 22.41% बढेको छ।